पहिला नाम्लो लाएर बोकेर ल्यायो त्यो एउटाले।
माथि, आधी बाटोमा आएको भयो कि।
ए, अनि म त बुवाले अनि मैले एकपट्टि बोकेको मलाई जस्तो लाग्दै थियो।
अनि फेरि बोक्नु भयो होला सायद बाटोमा।
फाइनली नयाँ बिजनेस थालिसकेको छ। कपाल हेर्न सक्नुहुन्छ यस्तो। अनि कपाल खतरा गाडी छ भाइ। यस्तो लगाउँछन् अहिलेका केटीहरूले, पहिला पहिलाको हाम्रो आमाले लगाइरहनु भएको छ यो बुलाकी। यो कहिले लाउनु भएको? मम्मीको यो पनि च्यात्तेछ, मैले यो पनि फेरिदिन सकेको छैन गाइस। यति धेरै गरिब भएँ, यति धेरै गरिब भएँ, एउटा मम्मी किसानी भइसकेपछि यत्तिको हेर्नुहोस्, यसरी पुरै दबाई लाउँदैछु। Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। सो आजको ब्लग पनि स्टार्ट भइसकेको छ। अनि अहिले चाहिँ जस्ट हामी काम गर्दा गर्दा अति नै थाकेर चाहिँ अनि जस्ट भिडियो रेडी गरेको। यहाँ त्यत्रो पराल थियो, हाम्रो रुखभरि थियो। अनि त्यो चाहिँ हामीले सबै थन्काएको, किनकि पानी पऱ्यो भने सबै भिज्छ भनेर चाहिँ हामीले सुरुमै दिमाग लगाएर चाहिँ अनि त्यसलाई चाहिँ हाम्रो यो टाढभित्र लगाएर राखिसकेको छौँ। अनि जस्ट अहिले चाहिँ मम्मी खोले पकाउनु हुँदैछ। मम्मी के गर्नुभएको अरे?
खोले पकाएको।
खोले पाएको? पाएको छैन। मम्मी चाहिँ खोले पकाउनुहुन्छ यहाँनिर।
छैन, हेर्नुहोस् यहाँ यस्ता गर्मीमा कति गाह्रो हुन्छ होला, तपाईँहरू आफै सोच्नु होला।
ल अनि गाइस एउटा कुरा सुन्नु होइन, बिचरा मम्मीको यो पनि च्यात्तेछ, मैले यो पनि फेरिदिन सकेको छैन गाइस। यति धेरै गरिब भएँ, यति धेरै गरिब भएँ, एउटा मम्मीको यो च्यात्तेको चोलीसहित फेर्न नसक्ने हैसियतको मान्छे भइछु गाइस। सो त्यो कमाएर चाहिँ एकदम फेरिदिन्छु मम्मीलाई। गाइस अहिले चाहिँ म तल अब यो दबाई हाल्ने मिसिन लिन जाँदैछु, किनकि कोपीमा किरा परेछ। अनि जस्तो कोपीमा किरा हाल्ने दबाई लिन मिसिन लिन जाँदैछु। सो त्यो चाहिँ अब ल्याउनु पर्ने हुन्छ। अनि त्यो ल्याएर चाहिँ सब कोपीमा दबाई हाल्नुपर्ने छ, किनकि नत्र दबाई किरा सब लागेछ क्या कोपीमा। यो कोपीमा किरा लाग्यो भने गाइस है महिनौ 3-4 महिनाको मेहनतै खेर जाने क्या, सब बिग्रिन्छ अनि सब किराले खाइदिन्छ। सो त्यसले गर्दा चाहिँ अब ल्याएर चाहिँ चट्टसँगले दबाई हाल्नुपर्ने हुन्छ। अब चाहिँ म किसानी भइसकेपछि यत्तिको हेर्नुहोस्, यसरी पुरै दबाई लाउँदैछु कोपीमा। अब यो कोपीले चाहिँ करोडौँ रुपियाँ फलाउनु पर्ने हुन्छ भन्ने त गफै हो, तर फलाउँदैन त्यो पनि। यसरी दबाई हाल्नुपर्छ गाइस, के गर्नु त, हाल्नै पऱ्यो। यहाँ यसरी गरेर चाहिँ गाइस पुरा कोपीमा दबाई लाउनुपर्छ। यसरी लाउनुपर्छ अनि मात्रै फल्छ, नत्र फल्दैन। गाइस अहिले चाहिँ हामी खाना खान लागिसकेको छौँ। यहाँ चाहिँ सबजना छौँ हाम्रो घरमा खाना। सुन्नु मम्मी, ठुलो बुवा, ड्याडी, ड्याडी, ठुलो बुवा, ठुलो मम्मी, मम्मी, भाइ अनि म सब खाना खान लागेको। हाम्रो गाउँले खाना
हेलो।
बढी भए पनि सबजना मिलेर बसिरहेको छौँ सबजना।
भयो।
चट्ट खाइन्छ। म चाहिँ अलिक अचार हालिदिनु।
हामी पनि खाँदैछौँ।
सक्यो, त्यही हाल्नु नि त।
ल, खाएर आउनु होला अनि ल।
गाइस अब चाहिँ म कपाल काट्न लागेको छु। मैले गाउँमै पनि कपाल काटेर महिनाको 30-40 हजार रुपियाँ चाहिँ कहीँ जाँदैन। यसरी सबैजनाको कपाल काटेर यति सानो बिजनेसले पनि धेरै राम्रो काम गर्छ नेपालमा। यसरी
गएर त बस्दैन नि।
कहाँ गएर बस्छ त? पैसा नदैन गएर बस्छ भने डराउँछन् किन केटाहरू सबैजना।
पैसा नदैन।
गएर बस्दैन पैसा नलिए त्यस्तो लाग्छ भने।
एउटा के बिगार्नु पर्ने त?
केही पर्दैन।
सर्ट पेट।
हाम्रो यो चाहिँ गाउँको अर्ग्यानिक कपाल काट्ने तरिका हो गाइस।
असम। अहिले अगाडिको चाहिँ म हान्छु ल यताबाट।
म हान्छु अलिकति कस्तो।
होइन, म एकचोटि हान्छु कि त भिडियो बनाउन।
यस्तो गरेर कमेडी बनाउने हो क्या? हच्चो गरेर।
एकचोटि बनाउनु नि, यहाँ बिचबाट हान्नु नि।
हँ?
यहाँ आज त कस्तो दुखाउनु भयो त, अलिक बिस्तारै तान्नु।
हजुर। जोडिनु।
यस्तो यस्तो बनाउनु क्या?
जोडिदिनु।
भयो ल, खोइ अगाडि मिलो होला त।
यी त काट्दै।
फाइनली नयाँ बिजनेस थालिसकेको छ। कपाल हेर्न सक्नुहुन्छ यस्तो। अनि कपाल खतरा गाडी छ भाइ। बिजनेस हो अब हाम्रो चाहिँ यही बिजनेस हुन्छ। फ्रीमा एकदम 20 रुपियाँ हिलेमा 500 लाग्छ भने यहाँ एकदम सस्तो सस्तो बिजनेस खोलेको छौँ। यत्तिकै हो गाइस। गाइस अब मान्छे यहाँ टपरो गाँसिरहनु भएको छ, सुक्नु भएर देखाउँछु ल। बत्ती आयो, गएको रहेनछ। के को लागि टपर गाँस्नु होला? के को लागि टपर गाँस्नु?
यो टपरा चाहिन्छ नि त, बर्खामा लाग्यो अब जोगी नेगी। अस्ति एउटा जोगी आयो धन्न कहाँबाट, मैले कार्तिकदेखि उठाएर राखेको थिएँ जोगीलाई दिन, धन्न दिन पाएँ। थोरै त भयो अन्त। कहिलेदेखिको हो नि त?
बत्ती आएको।
होइन, कहिलेदेखिको नि होइन, यो अस्ति माघ पूजा लगाएको थियो, अनि जोगीलाई दिनु भनेको थियो। अनि ल ल ल, तपाईँको दस 11 सबैको
अनि त्यो गर दशा दिँदाखेरि नि उसलाई त गर दशाले भेट्दैन फेरि।
भेट्दैन होला नि।
यो जोगी भनेको चाहिँ जातै जोगी हो कि के हो?
अँ, थरै जोगी।
उनीहरूको थरै जोगी।
थरै जोगी, थरै जोगी।
अनि हाम्रोतिर त छैन नि त, छैन त।
हाम्रो छैन यहाँ जोगी।
कहाँ हुन्छ नि त?
यो उहाँ पोख्लाबाट आएको।
कहाँ अरे?
पोख्लामा भनेको त मामालापट्टि उता खोला, लुम्बु खोला पारी।
त्यहाँदेखि आउँछ नि हिँड्दा हिँड्दा।
अनि यस्ता खाँदबारी चैनपुरको आउँछु नि त। महिनामा एकचोटि त आउनु है भाइ भनेर भने नि।
अनि
आएकै थिएन अरे साउनदेखि नि। अरू पनि आएन नि त।
पहिला त जोगी काँटीमा सुत्थ्यो भने होइन?
कहाँ?
काँटीमाथि।
कुन
तिनीहरूको ओछ्यानमा त काँटी ठोकेको हुन्थ्यो भन्थ्यो त नि।
के के हो? के केमा सुत्यो सुत्यो थाहा छैन।
अहिलेको केटीहरू यस्तो यसरी फेसन गर्छन्। हाम्रो आमाले आजभन्दा कति वर्ष पहिले बच्चादेखि नै फेसन थियो। अहिलेको मान्छेले हो यस्तो लगाउँछन्।
यसलाई त म भिडियो पो गर्दो रहेछ यो बच्चालाई यहाँ मेरो
बुलाकी कम्ती राम्री आउनु।
आँखाको।
अनि पहिला पहिला अहिले यो यस्तो लगाउँछन् अहिलेका केटीहरूले। पहिला पहिलाको हाम्रो आमाले लगाइरहनु भएको छ यो बुलाकी। यो कहिले लाउनु भएको तपाईँले? बिहे गरिकन किन भने?
यो कहाँको बिहे गरिकन हौ, मैले 5-6 वर्षमा, 6-7 वर्षमा लगाएको
6-7 वर्षमै बुलाकी लाउँथ्यो त्यति बेला?
छेडेर लगाइहालेको क्या, मेरो आमाले बनाएर ल्याइदिइहालेको छेडेर। छेडेपछि उसले नागफेडा काँडाले छेडिरहेको थिएँ।
अँ।
अब यसले बुझाइहाल्छ नि, आफै छेडेको, अब आफै कसैले छेड्न भनिकन गोठालामा।
अँ, 6 वर्षमै गोठाला जानुहुन्थ्यो नि?
अनि बाख्रा हेर्न जान्थेँ नि त 6-7 वर्षमा। अनि छेडिदिइहालेँ साथीले टडक्क पारेर। अनि मैले त यता पनि छेडेँ यता पनि छेडेँ आमा भन्दै आएको, भरे हेर्नुभयो के भन्छ यो भनेर, भरे त यहाँ त छेडेको रहेछ, त्यो यता पनि दुईपट्टि छेडिदियो जस्तो लाग्यो मलाई।
ए।
केटाकेटी नै हुनु त केही छैन। अनि होइन तेरो त बुलाकी लाउने, यस्तो बुलाकी मेरो जस्तो लाउन पो छेडेको त, यस्तो ला गरिसे गरिसे यसले भनेर आमाले हजुरआमाले हतार हतार गएर सुनाएर त्यो माथि बनाएर ल्याइहालेको।
ए, अनि त्यो सानै बुलाकी लाउनु भयो। तल आमा त लाउनु भएको छैन नि?
सानोमा लगाएको, यो सानैदेखि लाएको लाएको लाएकै, मेरो बिहेमा त लगाएको थिएन मलाई बुलाकी।
तपाईँले बिहे कति वर्षमा गर्नुभयो अरे?
13-14 वर्षमा।
14 वर्षमा बिहे गर्नुभयो। अनि फेरि उही मावलै गएर बस्नुभयो?
त्यही त मामालाई बसेँ नि, 14 वर्षमा बिहे गरेको, 16 वर्षमा आएको नि म।
2 वर्ष उहाँ बस्नुभयो।
2 वर्ष।
ए, अनि ड्याडी कति वर्षमा जानुभयो?
ड्याडी 20 वर्षमा जन्मेको।
हजुर 20 वर्ष भएपछि बुवा कति 30 वर्ष हुनुहुन्थ्यो?
हुन्न थियो नि।
किन हुन्न थियो हौ? अनि तपाईँभन्दा बुवा 10 वर्ष जेठो हुनुहुन्थ्यो।
होइन, अनि कसो भने नि, म 13 पुरा 14 लाग्दा 23 सालमा बिहे भएको, बुबा 2 सालको अरे, कति वर्ष हुनुहुन्थ्यो ल? 23 सालमा बिहे भएको हाम्रो।
बुवा 1 साल कि 2 साल?
1 सालै अरे।
1 साल भनेको बुवा 23 साल भनेपछि 21 वर्षमा बुवाले 21 वर्षमा बिहे गर्नुभएको छ।
23 सालमा अनि भयो नि हौ,
अँ, 1 सालको त्यही 1 सालमा पो 23 भन्छ त, 22 2 साल होइन नि त, बुवा 1 साल हो नि त।
23 वर्ष भएन, 23 वर्ष 1 सालै अरे बुबा।
अँ त्यही त, 23 वर्षमा बुवाले बिहे गर्नुभयो।
अँ अँ अँ
अनि तपाईँ 20 भनेपछि 23, 24, 25, 26, 27, 28 वर्षपछि बुवा 28 वर्ष हुँदाखेरि ड्याडी जानुभएको रहेछ।
अँ
ए, त्यति त डोली लान्थ्यो नि अन्त बुवा त म सुन्थेँ। अनि बुवाले त तपाईँलाई आफै बोकाइ ल्याउनु भएको, डोली बोक्ने भएको चाहिँ भएर भन्ने सुन्थेँ हो।
कसले?
बुवाले त आफै बोकाइ ल्याउनु भएको अरे हो तपाईँलाई। डोली बोक्ने चाहिँ भागिहाल्यो अरे।
डोली बोक्ने एउटा भएको अनि एउटा थियो, अनि हिलेमा त मार्छन् है भन्दैछन् कि, अनि दमाई त यी हामीहरूले सेकै दमाई थिए।
अँ। अँ। पहिला नाम्लो लाएर बोकेर ल्यायो त्यो एउटाले।
अँ माथि आधी बाटोमा आएपछि भएको नि।
ए, अनि म त बुवाले अनि मैले एकपट्टि बोकेको भने जस्तो लाग्दै थियो।
अनि होइन बोक्नु भयो होला सायद बाटोमा कि होइन होइन, डोलीमा डोली त्यहीँदेखि फर्काइहाल्यो नि।
ए, त्यहाँपछि फर्काएर अनि डोली फर्कायो, अनि त उसलाई चाहिँ तल डोकामा हालेर ल्याएछ।
डोको होइन, नाम्लो लाएर त्यसै पिठिनमा नानी बोके जस्तो।
ए, अनि तपाईँ अनि ल्याइ बिहे गरेर यहाँ आइसकेपछि अनि त्यही वर्ष जानुभयो कि एक वर्ष बसेर जानुभयो?
म त्यही वर्ष गएन मैले, बेहुली पुऱ्याउनु लगेको नि 7 दिनमा।
अँ। अनि त्यहाँपछि आउनु भएन?
7 दिनमा बेहुली पुऱ्याउनु लगेर अनि नआएको। अनि त्यो दसैँ गयो, वैशाख गयो।
त्यति बेला पहिलाको चलनै त्यस्तै थियो, बिहे गरेर लाने अनि उतै छोड्ने।
अँ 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 बुबा त्यतिबेला उतै जानुभएको जाहिर खान
ए, जाइखाना।
त आठैमा हुनुहुन्थ्यो त्यतिखेर।
ए, कहाँ हुन्छ अरे त्यो आठै कहाँ हो?
आठैमा। आठै भनेको तीर्थ उता।
ए।
ताप्लेजुङ यता। पहिले आठैमा हुनुहुन्थ्यो त। अस्ति हामीहरू 12 दिन उहाँ जाँदा यो आठै भनेर देखाउँदै थिए।
आखिरमा कति वर्ष बस्नुभएको नि थाहा छैन मलाई त्यो चाहिँ।
त्यस्तो कुरो म चाहिँ त्यस्तो सुन्थेँ। अनि त्यहाँपछि आमा त यहीँ हुनुहुन्छ होला नि, ठुलो आमा त, तल आमा?
तल आमा त यहीँ हुनुहुन्छ। भएन हौ, पात ठुल्ठुला भयो।
गाइज, खानाहरू खायो, सब चिज सक्यो, अनि सो चाहिँ सुत्नु लागेको। जजना भ्लग हेर्नु, thank you so much watching my vlog. Keep loving, keep support. Okay, bye bye everyone, do subscribe my channel.
अब भोलि त्यहाँ।